विज्ञान प्रविधिको विकाससँगै यसको प्रयोगमा आएको व्यापकताले मानिसको जीवन सहज बनाएको छ, दैनिकी अत्यन्तै सरल बनाएको छ र सँगसँगै उत्तिकै सकस पनि दिइरहेको छ। मानिसको जीवनलाई जति सहज बनाएको छ विज्ञान प्रविधिले, यसको सदुपयोग हुन नसक्दा अथवा भनौँ प्रयोगमा सावधानी नअपनाउँदा भने ठुलै समस्यामा पर्ने गरेका छन् कतिपयहरू। अर्कातिर यसको दुरुपयोग गरी गम्भीर प्रकृतिका अपराध गर्नेहरू पनि बढिरहेका छन्। यसबाट बच्न र बचाउन साइबर सुरक्षा र शिक्षालाई उच्च प्राथमिकता दिनु आवश्यक छ। यसै क्रममा भोजपुरको अरुण गाउँपालिकामा विद्यार्थीहरूलाई साइबर सुरक्षासँगै आधुनिक शैक्षिक प्रविधिमा जोड्न प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको छ। अरुण गाउँपालिका, जेनिस सेलुसन प्राली र सीताराम पद्मकुमारी फाउन्डेसनको सहयोगमा IT innovation centre स्थापना गरेर आधुनिक प्रविधिको विषयमा प्रशिक्षण दिन थालिएको हो। अरुण गाउँपालिकाका विद्यार्थीहरूलाई आधुनिक शिक्षा प्रणालीको विषयमा जानकारी दिँदै सक्षम र सबल जनशक्ति उत्पादन गर्ने लक्ष्यले प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको हो। गाउँपालिकाको यो प्रयास निकै सराहनीय छ र आफ्नै ठाउँमा आधुनिक शैक्षिक प्रणालीको विषयमा ज्ञान पाउँदा विद्यार्थीहरू खुसी भएका छन्।
हामीले यो गाउँठाउँमा बस्यो, पढ्यो, अब कम्प्युटर सम्बन्धी धेरै कुराहरू सिक्ने इच्छा हुँदाहुँदै पनि हामीले त्यो मौका नपाइरहेको अवस्थामा उहाँहरूले चाहिँ आएर यसरी यत्रो ठुलो अवसर प्रदान गरी हामीलाई त्यो तालिममा सहभागी गराउने, यसलाई चाहिँ सिकेर व्यवहारमा उतार्ने, स्थायी रूपमा चाहिँ परिवर्तन, व्यवहार परिवर्तन गर्ने चाहिँ हाम्रो चाहना हो।
सो हाम्रो उद्देश्य भनेको त्यो युवाहरूलाई रोजगारीमूलक सिप दिने, उनीहरूको एउटा निड के छ त, क्यापेसिटी निड एसेसमेन्ट भनिन्छ। उनीहरूको अहिलेको करेन्ट क्यापेसिटी के छ त्यसलाई एनालिसिस गर्ने, त्यसलाई एनालिसिस गरिसकेर उनीहरूलाई के ट्रेनिङ दिँदाखेरि चाहिँ उनीहरू तुरुन्तै टेक्नोलोजीमूलक रोजगारीमा जोडिन सक्छन् त। त्यो विषयमा हामीले करिकुलम बनाएर ट्रेनिङ दिएर सुरुमा इन्टर्नसिप रन गर्ने र इन्टर्नसिपबाट छानिएकोलाई रोजगारी दिएर नेपाल लगायत विश्वभरिकै कम्पनीजमा जुन हामीले सेवा प्रदान गरिरहेका छौँ ती प्रोजेक्टहरूमा इनरोल गर्ने भन्ने खालको हाम्रो विचार भएको हिसाबले यो सहकार्य सुरु भएको छ।
अलि बढी चाहिँ अब यो IT इन्फर्मेसनको कुरा छ, अर्थात् भनौँ न इन्फर्मेसन टेक्नोलोजीको कुरालाई अलिक बढी जोड दिइन्छ, जसले प्रविधिलाई कसरी चाहिँ यो परिचालन गर्ने र युवाहरूलाई प्रविधि मैत्री बनाएर स्वरोजगारमूलक कसरी बनाउने भन्ने कुराहरूमा अलिक बढी ध्यान केन्द्रित हुन्छ।
अब यसको चाहिँ हामीले 20 दिन कक्षा सञ्चालन गर्छौँ र त्यसै पछाडि अनलाइन चाहिँ कक्षा पनि सञ्चालन गरेर उहाँहरूलाई दक्ष बनाउने र यसमा चाहिँ पर्फेक्ट भएका केही व्यक्तिहरूलाई चाहिँ उहाँहरूले अब रोजगारीमूलक पनि कार्यक्रम पछाडि, तालिम पछाडि चाहिँ रहेको छ र थप अरू पनि हामीले चाहिँ।